नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुन अनलाइन मिडिया। हामी प्रत्येक कार्यक्रममा नयाँ नयाँ विषयवस्तुसँग हामी उपस्थित हुने गर्दछौँ। आज धरान महानगरपालिका वडा नम्बर 10 यो नारायण चोक भन्ने ठाउँमा आएको छु। यहाँ पसलमा चोरी भएको छ र पसलको सौजीले हामीलाई बोलाउनु भयो र हारगुहार माग्नुभयो। उहाँले हामीलाई अनुरोध गर्नुभएको छ र यो उहाँको अनुरोधले हामी स्वीकार्दै हामी यो ठाउँमा आएका छौँ। यही ब्याक साइडमा छ यो एकदम अर्को घर छ। यो सिसा भएको घरमा चाहिँ लकडाउनको समयमा एकजना टिचरले चोरेर पुरै घरमा चाहिँ झन्डै एक गाडी सामान थुपारिरहेको आफ्नो कोठामा भन्ने सुनिन्छ। र वास्तवमा यो चोरी कसरी र के के चोरे त ती सौजीसँग हामी कुरा गर्नेछौँ र देख्ने प्रत्यक्षदर्शीहरूसँग पनि हामी कुरा गर्नेछौँ। र यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर हामीलाई सक्दो साथ सपोर्ट सहयोग गर्नुहोला। तपाईँ यो पसलको चाहिँ प्रोपाइटर हुनुहुन्छ होइन सर?
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सन्तोष लिम्बू, नमस्ते सेवारो।
सन्तोष लिम्बू हुनुहुन्छ है। तपाईँको यो पसलमा चाहिँ के के चोरी भयो होइन?
पसलमा जति पनि पसलमा युज हुने चिजहरू सबै चोरी भएको।
ल,
दर्शकबिन, अहिले हामी त्यो चोर शिक्षक हुनुहुन्छ टिचर, उहाँ बस्ने कोठामा जाँदैछौँ।
यही कोठामा खै चाबी चाहिँ कसरी लाउनु भएको छ यहाँ?
हजुर, होइन चाबी चाहिँ उहाँहरूको अब यो प्रशासनबाट लग्छ, यो चाहिँ अब हामी
ए
त्यो पर्दा चाहिँ अलिकति बिगारेर
यो प्रशासनले लक गरेको चाबी हो।
दर्शकबिन, यही कोठामा बस्ने गर्थे। यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँ चाबी लगाइएको छ, यो चाहिँ पुलिस प्रशासनले लगाएको चाबी हो।
यहाँ चाहिँ कतिजना बस्नुहुन्थ्यो?
दुईजना फ्यामिली,
दुईजना श्रीमती।
बुढाबुढी, अनि उनीहरू यो बुढाबुढी बसेको चाहिँ कति समय भएको थियो दाजु, तपाईँलाई थाहा छ?
हजुर बुढाबुढी दुईजना बस्नुहुन्थ्यो। भएको कति महिना हो? 6-7 महिना समथिङ होला नि।
छैन, 3 महिना भयो।
3-4 महिना समथिङ।
वैशाखमाबाट स्टार्ट भएको, चैत अन्तिमतिर वैशाखमा।
यस। अनि अब तपाईँको यो आफ्नो घर होइन रहेछ, मुनि चाहिँ दोकान होइन, अनि अब यहाँनिर चाहिँ उनीहरू भाडा बस्ने, उनीहरूलाई त एकदम सजिलो पो भएको रहेछ है, ठक्क खस्नको झऱ्यो होइन, त्यो चाबी पनि त्यो डुप्लिकेट चाबी बनाएको रहेछ होइन।
हजुर हजुर हजुर, एकदम सजिलो।
त्यो डुप्लिकेट चाबी चाहिँ कसरी बनाउन पुग्यो होला?
त्यो त अब त्यहाँ केही भन्नु सक्ने अवस्था छैन। अब कसरी बनायो भन्ने त उसलाई अब छानबिन गरेर उसले अब क्लियर भनेपछि थाहा हुने कुरा हो।
जस्तो होइन, यो कोठाभित्र त जब खोलेर हेरियो नि, कोठाभरि त सामानै सामान त धेरै कुरो लगेछ त, लगभग कतिसम्मको चाहिँ चोरे होला उनीहरूले?
ल ठिकै छ।
अब अहिले मेरो दाबी 5 लाख हो लगभग। अब तर यहाँ बरामद गरेको लगभग 50,000को सामान बरामद गरिएको छ। तर उसले यहाँ राख्नुभन्दा पनि बाहिर सप्लाई गर्यो भन्ने नै अब मलाई लागेको छ, किनभने मेरो सामान हराइमै मलाई थाहा हुन्छ नि त, यति सामानसम्म मैले राखेको
हजुर, जस तपाईँले यो सामान हराउँदै गरेको चाहिँ कति समय चाहिँ त्यस्तो खालको अन्दाज भयो तपाईँलाई चाहिँ?
होइन। पहिला लगभग मलाई सामान मेरो हरायो भन्ने त मलाई कन्फर्मै थियो,
कति महिना अगाडिदेखि?
लगभग 1-2 महिना अगाडिदेखि नै।
2 महिनादेखि। अनि लगातार चोर्दा त अनि धेरै चोर्यो नि त हो अनि त्यो मान्छेले त।
हजुर, होइन सुरुमा अब सामान हरायो तर चाबी मसँग छ, हरायो कसरी पनि भन्ने मान्छेलाई आफैलाई पनि लाज भयो क्या मलाई। सामान त मैले थपेछु लगभग यो लकडाउन हुनु अगाडि अलिकति माल, हजुर माल स्टक नगरी त अब अलिकति लकडाउनमा माल ल्याउनु सकिँदैन, फेरि पसल चलाउनु सकिँदैन, गाह्रो हुन्छ भन्ने हिसाबले मैले लगभग 5 लाख रुपियाँ कर्जा लिएर नै मैले सामान थपेको।
हजुर, तपाईँ लगानी गरेकै। हजुर हजुर।
त्यसपछि के भयो, मैले 5 लाखको तपाईँको 1 लाख पनि पैसा मसँग गोजीमा नभई सामान सिद्धियो क्या।
ओहो।
त्यो भएपछि लास्टमा मैले चाहिँ कसरी पत्ता लगाएँ भने अब तपाईँको सामान त सकेको सकेकै छ। लास्टमा मैले के अरे दुध अर्डर गरेको थिएँ, अनि तेलहरू अर्डर गरेको थिएँ, अनि महहरू अर्डर गरेको थिएँ।
हजुर
त्यो सामान चाहिँ मैले अब भोलि बिहान मिलाउँला भनेर त्यत्तिकै छोडेर आइयो, छोडेर कोठामा गइयो। अब म 15मा बस्छु महादेव चोकमा, अब हजुर त्यता।
हजुर हजुर, तपाईँको घर त्यता? हजुर।
अनि बिहान आएर ल त्यो सामान मिलाउने अथवा कस्टमरलाई यसरी बेच्ने भनेर चाहिँ हामीले हेर्दाखेरि कार्टुनै उठायो क्या।
ओहो।
त्यो अवस्था भएपछि चाहिँ मेरो 100% यहाँ चोरी हो भनेर चाहिँ मैले रिपोर्ट त्यहाँ इलाकामा गरेँ।
हजुर।
प्लस मैले अनि घरबेटीलाई ल यस्तो यस्तो है भनेर उहाँलाई जानकारी गराएँ। अब यता चाहिँ मलाई शङ्का थियो हाम्रो पङ्कज भट्टराई हाम्रो टिचरजीलाई।
हजुर हजुर।
अब शङ्का भएपछि उसलाई मैले पहिल्यै जानकारी गराएँ भने भोलि जे पनि हुनसक्छ, उसले कुनै न कुनै विकल्प निकाल्न सक्छ, मास्टर हो उसले माइन्ड युज गर्छ।
हजुर हजुर।
त्यो भएर मैले घरबेटीले सिर्फ घरबेटीसँग सम्पर्क भयो। त्यसपछि उहाँको सल्लाह बमोजिममै हामीले काम गर्दै इलाकाबाट चाहिँ प्रशासनबाट आएर छानबिन भयो। प्रशासनले पनि के गर्यो, लगभग सबै यताउति मेरो पसललाई मात्रै यताउति गरेपछि लगभग ल आज यति नै भयो दाइ, भोलि मुचुल्का गरौँला यताउति, अब यो छानबिन आजै मात्रै सकिँदैन, अब अलिक समय लाग्छ भनेर चाहिँ कुरा गर्यो।
हजुर।
तर घरबेटी अब उहाँ भाइले चाहिँ के भन्नुभयो भने जबरजस्ती सर्च गरौँ हुँदैन यसरी, किनभने उहाँलाई धेरै घाटा भएको छ, सर्च गरौँ मेरोमा सुरु गरौँ भनेर उहाँले आफ्नो कोठामा लगेर आफ्नो सामानहरू सबै कोट्याएर डाङडुङ निकाल्नु सुरु गर्नुभयो।
हजुर।
दुईटा ताला सुरु गरेपछि मैले के भने अब फाइदा छैन यहाँमाथि, यदि गर्ने नै हो भने मलाई शङ्का लागेको यो मुनि हो, यहाँ घर हजुर त्यहाँ हो भनेर चाहिँ मैले भनेपछि उनीहरूको अब अलिकति ऊ पनि त्यही भयो।
यो जुन अघि यो कोठा देखाउनु। हजुर।
अनि सबैजना हामी झरेर चाहिँ यहाँ सर्च गर्नु सुरु गरियो।
हजुर।
सर्च गर्नु सुरु गर्ने बित्तिकै सामानहरू फटाफट निस्किन थाल्यो।
जुन जुन चिज तपाईँले ल्याउनु भएको त्यही सामानहरू चाहिँ निस्किन थाल्यो।
हजुर, अब नाम नभएको प्लेट नलेखेकोहरू त अब मैले मेरो भन्नु दाबी मिलेन, तर अब मेरो परिवारले धेरै सामान भएपछि यो सामानको दाम कति हो भनेर बिर्सिनु पनि सकिन्छ, त्यो भएकोले मेमोरीको लागि पनि लेखेर पनि राखिन्थ्यो क्या। त्यो चिजहरू पनि यहाँ निस्किन थाल्यो क्या।
ओहो।
अनि त्यो भएपछि अब शङ्का नगर्ने कुरै भएन। अनि सामान अब टन्नै त्यसरी निस्क्यो, लगभग अब त्यही 50,000 अन्दाजीको भयो।
हजुर।
त्यो भएपछि प्रशासनले उसलाई के भन्यो भने के अरे चाबी कहाँ छ भन्यो। अनि चाबी कहाँ छ भनेपछि उसले चाहिँ अब चाबी छैन भने ल चाबी दिँदैनस्, निकाल्दैनस्, अहिले तल गएपछि तेरो मालिस सुरु हुन्छ, मालिस सुरु भएपछि बल्ल तैँले चाबी निकाल्छस् भन्ने कुरो गरेपछि उसले फटाफट चाबी निकालेर दियो।
हजुर।
अनि त्यसपछि अब हजुर डुप्लिकेट चाबीहरू।
त्यो डुप्लिकेट चाबीहरू।
अब अहिले तत्काललाई त हामीले के गरिरहेको छ, यो जुन मेरो मेन ढोकाको मात्रै अहिले गरिरहेको छ।
हजुर।
अहिले मलाई शङ्का लागेको माथि सायद घरवालाको पनि माथि पनि चाबीहरू कति बनाएको होला, मुनि मेरो स्टोर पनि बनाएको होला, उसको अझै अब सबै क्लियर छैन। प्लस उसले केसम्म गरेछ भने अब मैले लकडाउनको बेला 10 बोरा आलु 10 बोरा प्याज झारेको थिएँ, त्यतिखेर भनिरहेको छ कि होइन त्यो तपाईँको घरमा बस्ने त्यस्तो फल्ना यस्तो यस्तो किसिमको मान्छेले त मेरोमा होलसेल सामान सस्तो छ, चाहिन्छ भने कति चाहिन्छ म ल्याइदिन्छु भनेर पो कुराहरू त दिइरहेछ त, के हो तपाईँको भनेर चाहिँ अहिले त्यस्तो कुराहरू सुन्नुमा आएको छ।
जुन चोरले चोर्थे, यो पछाडिको यो ढोका देखिराख्नु भएको छ, यो ढोकाको चाबी खोलेर त्यो चोरले चोर्ने गर्थे। चोर पनि स्कुल पढाउने टिचर हो। टिचर जस्तो मान्छेले यसरी करोडौँको सामान चोर्नु कतिसम्मको लज्जास्पद विषय हो। यही मान्छेले चाहिँ हो चोरेको भन्ने कुरो चाहिँ कसरी थाहा भयो?
अब विशेष गरेर कसरी पनि थाहा भयो भने ऊ अब हामीसँग धेरै जोडिएर एकदम आत्मीयता जोडेर यहाँसँगै बसिन्थ्यो, तर उनीहरू बस्दाखेरि कहिले पनि यसरी बाहिरदेखि चिजहरू केही चिज किनेर ल्याएको मैले कहिले पनि देखिनँ।
बहिनी तपाईँको यहाँ होटल यही अगाडिपट्टि हो?
हजुर, मेरो यहीँ हो।
ए यो दोकानसँग चाहिँ आमुन्ने सामुन्ने पर्छ होइन?
हजुर।
तपाईँको होटल चाहिँ यहाँदेखि ऊ तल गएन त? यो खाना खाजा घर भन्ने है। तपाईँ चाहिँ यहाँ जुन अस्ति एकजना शिक्षक मान्छेलाई चोर भनेर पक्रियो नि, अब तपाईँ ठ्याक्कै वारिपारि बस्नुहुँदो रहेछ, ठ्याक्कै आमुन्ने सामुन्ने।
हजुर। हजुर।
त्यो व्यक्ति चाहिँ कस्तो नियतको थियो? तपाईँसँग केही चिनजान थियो कि थिएन?
अब पहिला त खासै चिनजान थिएन होइन। अब यहीँ दोकानमै भेट हुन्थ्यो अनि उनीहरूमै बोलेर अब अलिअलि त बोलचाल चाहिँ भइरहेको थियो उनीहरू त्यस्तो होला चाहिँ।
ए अनि त्यो लकडाउनको समयमा उनीहरूले खानेकुराहरू चाहिँ यसो ल्याउँदाखेरि चाहिँ तपाईँले यसो देख्नुभयो होला, के के ल्याउँथे?
अरू त केही ल्याउँदैन होइन, त्यो हरियो सागपात मात्रै ल्याउँथ्यो थोर थोरै।
त्यही हरियो साग अनि धनियाँ मात्रै ल्याउँथ्यो।
हजुर, अरू त केही ल्याउँदैन थियो हामी देखिरहेको हुन्छौँ तर उनीहरूले केही ल्याउँदैन, त्यो हरियो सागपात मात्रै ल्याउँथ्यो।
ए यहाँ है मान्छे यहाँ श्रीमान श्रीमती बस्नुहुन्थ्यो।
हजुर, अब श्रीमान श्रीमती चाहिँ हुन्छ होइन, तर उनीहरूको चाहिँ हामीलाई थाहा छैन।
ए दिदी यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार भाइ,
के यो पसल चाहिँ तपाईँको के पर्ने?
मेरो नन्द भाइ।
ए तपाईँको ए आफ्नै भाइ र नन्दा भनेपछि तपाईँ पनि यो पसलमा आइराख्नुहुन्थ्यो?
हजुर, डेली आउँछु म त, झन् दिनमा एकचोटि त जहिले आउँछु।
ए जहिले आउनुहुन्छ। अनि यहाँ त्यो जुन यो पसलको चाहिँ चोरी भयो भन्ने सुन्यो नि, त्यो मान्छेहरूको चाहिँ नियत कस्तो थियो तपाईँलाई केही थाहा छ?
हजुर,
यसो भेटघाट त पक्कै हुन्थ्यो तपाईँहरूको।
अब आउँथ्यो, अब पहिले पहिले चाहिँ बोल्दैन थियो, पछि पछि चाहिँ बोल्थ्यो, भाउजू भन्थ्यो। अब त्यसरी चोर्छ भनेर त उयो भएन, अब त्यसरी चोरेर सामान लगिरहेको रहेछ।
ए कति जति चोरे दिदी तपाईँको विचारमा?
मेरो विचारमा त अब आउँदाखेरि दोकान हेर्दा अब लकडाउनमा सदा पोहोर धेरै बेचेको सामान यसपल्ट त आधी नै हुन्थेन नि, अब धेरै नै चोरिसकेको रहेछ।
ए पुलिसले पक्रिँदै गर्दा पनि आउनुभएको थियो तपाईँ?
यहाँ पुलिसले पक्रिँदा एक बेलामा चाहिँ आइपुगिनँ, ठिक्क आएर गइसकेको थिएँ। अब खायो नि 2-3 महिना बसेर खाँदाखेरि धेरै नै खाइसक्यो नि सामान।
ए ए
तपाईँको हामीसँग बस्थ्यो, घुम्न जान्थ्यो, आउँथ्यो, उनीहरूले केही पनि ल्याउँदैन थियो। ज्यानामा ल्यायो एउटा साग, एउटा मुठा साग लिएर आउँथ्यो, एउटा धनियाँ लिएर आउँथ्यो।
जुन त्यो टिचर हुनुहुन्छ नि, महान चोर टिचर, उहाँको नाम के पो भन्नुभयो?
पङ्कज भट्टराई, पङ्कज
पङ्कज भट्टराई। ओके, पङ्कज भट्टराईले चाहिँ दोकानमा एकदमै उसलाई चोर्न पनि एकदमै सजिलो, माथि कोठा मुनि किराना पसल छ, किराना पसल यो होलसेल पसल हो। यहाँनिर आएर चाहिँ पछाडिको ढोकाको चाबी चाहिँ टक्क डुप्लिकेट चाबी बनाएर खोलेर रातभरिमा कति हो कति ओसारेको त तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। सामान कति छ यो त केही होइन, अलिकति मात्रै सामानहरू देखाएको छौँ, बाँकी सामानहरू हामीले खिचेका पनि छैनौँ, त्यो खिच्न पनि पाएनौँ। त्यो हजुर, त्यो मुनिको स्टोरको पनि भेला पार्यो होला है उसले त।
मुनि पनि छ स्टोर हाम्रो मुनि सायद अब त्यो शङ्का छ, अब हामीलाई क्लियर भएको छैन, नभएको कुराहरू।
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बाहिरको मान्छेहरूलाई चाहिँ मेरो पसल छ, मेरो पसलमा चाहिँ एकदम होलसेल पसल छ, एकदमै के अरे अलिकति सस्तोमा म दिने गर्छु सामानहरू।
उनीहरू अब आएको तपाईँको लगभग 1-1.5 महिनामै यहाँ सबैलाई त्यत्रो चिने कि उनीहरूले। ताकि अब हामी यहाँ 2 वर्षदेखि यो पसल व्यवसाय गरेर आइरहेको छु, मैले अहिलेसम्म यहाँको वरिपरि त्यति साह्रो राम्रो म चिन्दिनँ, ताकि म व्यापारी भएर उनीहरू आउँछन्, आत्मीयता कुरा हुन्छ, तर पनि मैले त्यति राम्रो चिनेको छैन।
हजुर।
उनीहरूले आएको लगभग महिना दिनभित्रमा यो मान्छे कहाँ बस्छ, के गर्छ, कस्तो मान्छे हो, सबै उनीहरूले यतिसम्म उनीहरूले गर्थ्यो क्या।
उनीहरू भनेपछि त उनीहरू त एकदम बिना लगानीको व्यापार पो भएछ त होइन? राति मजाले चोर्न पाइने, दिउँसो मजाले बेच्न पाइने होइन?
हजुर, उनीहरूले त्यो गर्थ्यो।
शिक्षक हो उहाँ, चोर होइन क्या, शिक्षक मान्छे पढाउने मान्छे हो क्या। स्कुल पढाउने केटाकेटीलाई सन्देश, एउटा राम्रो ज्ञान दिने मान्छेले यसरी दोकानै रित्तो हुने गरी चाहिँ चोरेपछि कसको के लाग्छ र? त्यो पनि आफ्नो के अरे चाबी पनि फोड्नु परेन, डुप्लिकेट चाबी बनायो।
यसरी खुलेपछि अनि।
यस्तो छ तपाईँको अनि चाबी लगाएर के गर्नु, चाबी लगाएर?
माथिबाटको चाबीले यसरी खोलेपछि अनि सामान रहन्छ।
त्यस पछाडि आयो, खर्लक्क आयो, सर्लक्क लिएर गयो, चोरेको पनि थोरै होइन, एक गाडी। दर्शक पनि तपाईँहरूले देखिराख्नु भएको छ फोटो पनि। र हामी यो घटनाको अन्तिम निचोडसम्म नपुगिन्जेलसम्म यो घटनालाई फलोअप गरिराख्ने बाचाका साथ।
आदरणीय दर्शकवृन्द, यो आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? तपाईँको जिज्ञासा र तपाईँको कमेन्ट तल कमेन्ट बक्समा लेखेर हामीलाई कमेन्ट पठाउनुहोला र यदि तिनजुरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर तपाईँ पनि जोडिनुहोला र नयाँ सदस्य बनिनुहोला। र तपाईँमा पनि तपाईँको टोल छिमेक तपाईँको बस्तीहरूमा पनि यस्तो कुनै घटनाहरू कुनै सूचनाहरू गर्नु छ भने हामीलाई सम्झिनुहोला भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, सेवारो, बाँकी दिन तपाईँको शुभ रहोस्।